मम्मी बाबाले एकतालि बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ समाजले बनाएका जातका पर्खालहरू यति अग्ला हुन्छन् कि त्यही पर्खालभित्र जन्मिएकी एक छोरीले आफ्नै घरको आँगन सम्झेर रुनुपर्छ। मोडल रमेश विश्वकर्मा र संगीता श्रेष्ठको अन्तरजातीय विवाह गरेको आज 8 वर्ष पुगेको दिन। संगीताले प्रेमलाई समाजभन्दा ठूलो मानिन्, जातभन्दा माथि राखिन् र एकअर्काको हात समातेर जीवन बिताउने निर्णय गरिन्। उनीहरूले प्रेम जिते, एकअर्काको साथ पाए, दुःख सुखमा साथ दिने सुन्दर परिवार बनाए, दुईवटी नानीहरूको हाँसोमा आफ्नो संसार बसाए। बाबाको धेरै माया लाग्छ कि मम्मीको?
बाबा।
ए, अनि यता नि कसको धेरै माया लाग्छ? मामुको? ए, बराबर रहेछ ल, यहाँ मिलाए।
मिलायो नि।
मिलाए। तर यति धेरै खुसीको बिचमा पनि एउटा पीडा अझै अधुरो छ। संगीताले संसार त जितिन्, तर आफ्नै घरको मन भने जित्न सकिनन्। घरमै जानु भएको छैन, 8 वर्ष बिहा गरेकै 8 वर्ष भइसक्यो, सन्तानहरू पनि यति ठुला भइसक्नुभयो होइन? संगीता आज पनि भक्कानिँदै भन्छन्, एक दिन मम्मी बाबाले पक्कै बोलाउनु हुनेछ।
एक दिन बोलाउनुहुन्छ भन्ने आशा छ अनि धेरै सम्झेको छु सबैको कान्छी छोरीले।
यो केवल उनको बोली होइन, यो त 8 वर्षदेखि आफ्नै माइती घरले ढोका खोलिदिने आशमा बसेकी एउटी छोरीको अधुरो साहस हो।
त्यही हो, अब पहिला जस्तो त्यो भित्र्याउनु चाहिँ भएको छैन, पहिला जस्तो नै छ होइन। अब उहाँहरू हाम्रोमा आउनुहुन्छ, बस्नुहुन्छ, हामी पनि जान्छौँ, तर मेन घरमा चाहिँ बुवा आमाबाटमा चाहिँ आएको छैन।
8 वर्ष बितिसक्यो, तर त्यो घरको आँगनले अझै उनका पाइलाहरू पर्खिरहेका छन् कि छैनन् उनलाई थाहा छैन। त्यो कोठा कस्तो भयो होला, त्यो आँगन उस्तै छ होला कि बदल्यो होला, आमाले पकाएको खाना उस्तै छ कि छैन, यी सबै कुरा सोच्दै उनी अझै पनि मनमा नै आफ्नो घर फर्किरहेकी हुन्छन्।
कस्तो भयो होला, के भयो होला, यत्रो वर्षमा त कस्तो चेन्ज भयो होला, पहिला त यस्तो थियो।
है।
अनि सबैजना दिदीबहिनीहरू जानुहुन्छ चाडबाडको बेलामा, अनि जान पाए हुन्थ्यो जस्तो लाग्छ।
आमा बुवालाई भेट्न सबै छोरीहरू चाडपर्वमा माइती घर फर्किन्छन्। आमाको अँगालोमा बस्छन्, बाबाको माया पाउँछन्, दिदीबहिनीहरूसँग हाँस्छन्, रमाउँछन्, तर उनी भने टाढाबाट त्यो दृश्य कल्पना गरेर मात्रै बसिरहेकी हुन्छन्।
बेला चाहिँ आफ्नो त्यही त भने ऊ 7वटा दिदीबहिनी छ उसको, 2टा भाइ छ ऊभन्दा मुनिको, फेरि ऊ कान्छी बहिनी हो। अनि चाडपर्व बेला चाहिँ सबै ग्रुप परिवार हुन्छ नि त। अब आमा बुवासँग फोटो देख्दा, भिडियो देख्दाखेरि, सबैजना गएर टिकटक बनाउँदाखेरि होइन, अनि म पनि त भएको भए बनाउँथेँ भन्ने हुँदो रहेछ कि उसको मनमा। अनि त्यो कुरामा चाहिँ उसले त्यो बेला पनि इमोसनल हुन्छ त्यस्तो कुराहरू देख्दाखेरि।
कति विडम्बना छ है, जुन घरमा पहिलोपटक आमा भन्न सिकियो, जुन आँगनमा दौडेर बालापन बिताइयो, आज त्यही घर सम्झेर एक छोरी चुपचाप आँसु झारिरहेकी छिन्, त्यो पनि टाढा बसेर। प्रेमले त उनीहरूलाई एक बनायो, तर यो समाजको सोचले एउटी छोरीलाई आफ्नै घरबाट टाढा बनाइदियो। सायद संसारको सबैभन्दा गहिरो पीडा यही हो, जब एक छोरीले आफ्नै बुवा आमाको आवाज सुन्न, आफ्नै घरको आँगन टेक्न, आऊ छोरी भन्ने शब्द सुन्न 8 वर्षदेखि दिन गन्दै बस्नु परेको छ। आज उनी मोडल रमेश विश्वकर्मा र संगीता श्रेष्ठको विवाह गरेको 8 वर्ष पुगेको दिन। यही अवसरमा उनीहरूका सुरुवाती क्षणका प्रेम सम्बन्धका कुराहरू, तिता मिठा कुराहरू गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्नुहोला। ओके, आज हामीसँग नेपाली कलाकारिता क्षेत्रका एक यस्ता अभिनेता भनौँ, मोडल भनौँ, जुन सधैँभरि व्यस्त हुनुहुन्छ, रमेश सर हुनुहुन्छ। अनि आज सँगसँगै भाउजू पनि हुनुहुन्छ। त्यसो त भाउजूसँग त त्यो धेरै लामो समयपछि आज एउटै फ्रेममा ल्याउन सफल भएको छु भन्नुपर्छ। र यो मौका आज विशेष दिन रहेको छ। यहाँहरूले विवाह गर्नुभएको आज एनिभर्सरी, 8 वर्ष भन्नुभयो होइन, 8 वर्षको यो विवाह वर्षगाँठमा हामी उपस्थित भएका छौँ।
हजुर हजुर,
सुरुमा त दुवैजना, सरी चारैजना आज हामीसँग सानो पाहुनाहरू पनि हुनुहुन्छ, दुईजना छोरीहरूसहित हामी सब परिवार उपस्थित भएका छौँ। स्वागत छ सबैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ओके, यहाँलाई पनि स्वागत छ भाउजू,
धन्यवाद।
धन्यवाद भनिदिनु।
स्वागत छ।
यता पनि धन्यवाद।
हेलो, अब कति राम्रो।
धन्यवाद।
ओके, अघि जोडिहालेँ होइन, यो आजको दिनलाई, विशेष दिनलाई चाहिँ सर कसरी सम्झिनुहुन्छ? विवाह गरेको आज 8 वर्ष पुरा भइसक्यो, यो दिनलाई चाहिँ ठ्याक्कै सुरुवातीको क्षण अनि आजको दिनलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
खुसी लाग्छ है। अब कलेज पढ्दाखेरिको होइन भेटघाटबाट, साथीबाट, लभ स्टोरीदेखि लिएर आज वैवाहिक सम्बन्धमा बाँधिएको पनि आज 7 वर्ष पुरा भएर 8 वर्षमा लागिसक्यो होइन। यता यता छोरीहरू पनि भइसक्यो होइन।
त्यही त,
त्यही भएर अहिलेसम्म हाँसी खुसी सुख दुःख सबै कुराहरू राम्रैसँग अगाडि बढिरहेको छ। हामी एकदम खुसी छौँ, जस खुसी छौँ।
खुसी हुनुहुन्छ। ओके, तपाईँहरूलाई जहिले देख्छु नि मैले, प्रायः जसो जहिले देख्छु हँसिलो अनुहार छ क्या। तपाईँहरूलाई हेर्दाखेरि सायद दर्शकहरू पनि कति मिलेको जोडी, अथवा तपाईँहरूका सामग्रीहरू कहिलेकाहीँ फोटा भिडियोहरू आउँदाखेरि पनि सामाजिक सञ्जालमा यति राम्रो राम्रो कमेन्टहरू, राम्रो रेस्पोन्स पाउनुहुन्छ। भाउजूलाई पनि सोध्न चाहेँ, भाउजू आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
एकदमै खुसी लाग्छ।
हजुर,
कलेज पढ्दाखेरिको माया प्रेम अहिले 8 वर्षसम्म भइसक्यो विवाह गरेर, एकदमै खुसी छौँ।
त्यो सुरुवातीको क्षणमा जान मन लाग्यो क्या, जस्तो त्यसो त अरू कुराहरू गरिन्छ, साङ्गीतिक कुराहरू पनि गरौँला अहिले होइन, मोडलिङ क्षेत्रको पनि गरौँला, तर आजको दिनमा चाहिँ त्यो सुरुवातीको क्षणमा कुरा गर्नु मन लाग्यो। लाग्थ्यो यति लामो समय जान्छ भन्ने लाग्थ्यो सुरुको देखभेटमा चाहिँ राम सर?
किन नलाग्नु होइन।
ए लाग्थ्यो?
सुरुको यस्तो हो, सुरुको देखभेटमा चाहिँ लाग्दैन थियो अब, किनकि सबैजनाको साथी बन्दैमा जोडीको लभ पर्दैमा चाहिँ अब उनीहरूको बिहे नै हुन्छ होइन, यत्रो जीवन सँगसँगै बिताइन्छ भन्ने सोचेको चाहिँ हुँदैन कसैले पनि।
हजुर,
सुरुमा त हो सपना त बुनिन्छ, तर अब हाम्रो चाहिँ त्यही सपना पुरा भयो भनौँ होइन। सँगै भेट्दाखेरि जे होस् अब 7 जुन त कलेको देखेको छ र यही जुनीलाई भए पनि सँगै चाहिँ सँगसँगै खुसीसहित बस्न सकौँ भन्ने हाम्रो धारणा थियो। त्यसले अहिले सपना पुरा गर्दैछौँ।
एकदम एकदम। र त्यो सपना सधैँभरि पुरा हुनुपर्छ र यतिको जोडीको नभए कसको हुन्छ र होइन। भाउजू जस्तो अहिले उहाँ त मोडलिङ क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ, अभिनेता पनि बनिसक्नु भएको छ, ठुलो पर्दामा पनि भनेको फिल्म पनि गरिसक्नु भएको छ। सुरुमा भेटमा त यस्तो हुनुहुन्थेन होइन, उहाँले जुन कुरा मलाई भन्नुभएको थियो सुरु क्षेत्रमा त ह्यान्डसम त सुरुमै ह्यान्डसम हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो होइन, चक्लेटी चक्लेटी हुनुहुन्थ्यो। तर आज मैले चाहिँ नेपाली कलाकार क्षेत्रको एउटा कलाकार पाएको छु भन्नेमा त्यो गर्व चाहिँ कतिको लाग्छ? किनकि सुरुवाती क्षणमा त उहाँ त्यो यो फिल्डमा हुनुहुन्थेन नि त।
एकदमै खुसी लाग्छ। उहाँको एउटा सपना पनि थियो अनि त्यो सपना पुरा हुँदै गएको छ।
ए हजुर,
अझै पनि योभन्दा आगामी दिनहरूमा उहाँले सोचेको कुराहरू सबै पुरा होस् र उहाँले आँटेको कुराहरू पुरा होस्। म त एकदमै खुसी छु।
उहाँको त्यो पहिलो क्षण, भाउजू अगाडि भएपछि भाउजूलाई अलिक बढी सोध्नुपर्छ होला यस्ता कुराहरू होइन। पहिलो शब्द के अथवा पहिलो कुराहरू के मन पर्यो र रमेश सर तपाईँलाई मन पर्यो, उहाँले के कुरा गर्नुभएको थियो अथवा कसरी चाहिँ यो सम्बन्ध आजको दिनसम्म यत्तिकै प्रगाढ छ?
उहाँले चाहिँ एकदमै केयर गर्ने अनि माया,
हजुर, के शब्द भनेर चाहिँ तपाईँ चाहिँ यति धेरै मोहित हुनुभयो कि उहाँप्रति? त्यो सुरुको दिनलाई सम्झिन चाहेँ मैले, याद छ?
खोइ त्यो त याद नै भएन।
याद भएन। ओके रमेश सर, हजुरले चाहिँ के भन्नुभएको थियो उहाँलाई अथवा के देख्नुभयो सङ्गीता म्यामलाई?
नै यस्तो हो, सुरुदेखि नै पहिलादेखि नै मलाई चाहिँ हुन्छ नि, अब अन्त केटीहरूले मन केटाहरूलाई पराइ नै हाल्छन्, केटाहरूले केटीलाई मन पराइहाल्छन् होइन। अलिकति राम्रो देख्ने बित्तिकै ल लभ गरौँ बिहे गरौँ भन्ने त भइ नै हाल्छ। तर मलाई चाहिँ अलिकति एक्स्ट्रा केटीहरू नै मन पर्थ्यो कि, अलिकति एक्स्ट्रा खालको।
हजुर हजुर,
अनि जस्तै अब धेरै केटाहरूसँग लाग्ने यताउति भन्दा पनि अलिकति फरक खालको कि, त्यो लजाउने सजाउने त्यो पनि होइन कि। अनि ऊ चाहिँ त्यो बेलामा मैले खोजेको जस्तै अलिकति एक्स्ट्रा टाइपको थियो कि, जस्तै केटाहरूसँग त्यति धेरै ऊ पनि नहुने कि, त्यो अलिकति लजाउने घुसघुसे टाइपको नै होइन।
ए हजुर,
अनि केटाहरूसँग ताल पऱ्यो भने जुन्दै जाने टाइपको कि, त्यस्तो टाइपको।
ए हो,
अनि त्यो कसैले हेर्दाखेरि पनि सिधै अनि के हेरे भन्ने टाइपको कि, अलिक डन टाइपको, अनि त्यस्तो त्यस्तो थियो। अनि त्यो उसको त्यही अदा नै मलाई मन पर्थ्यो कि। हुन्छ आफ्नो हुन्छ नि त, कुनैलाई अब अलिकति लजाउने, धेरै नबोल्ने होइन, त्यस्तो टाइपको मन पर्थ्यो भने अब मलाई चाहिँ अलिकति डाङडुङ बोल्ने, बरु पर्याय खण्डमा जुन्ने टाइपको पनि मन पर्थ्यो। त्यस्तो टाइपको थियो। उसको त्यही स्वभावले नै मेरो मन जित्यो।
भनेको अलि हकी स्वभावको, अलि एग्रेसिभ स्वभावको हुनुहुन्थ्यो।
त्यस्तो थियो।
त्यस्तो एग्रेसिभ स्वभावको मान्छेको मन पगाल्न सफल हुनुभयो है?
कला रहेछ नि त होइन,
त्यो देखियो। ओके, त्यही त भाउजू, यस्तो हुनुहुन्थ्यो तपाईँ होइन, अलिक एग्रेसिभ उहाँले भनिहाल्नुभयो।
देखियो।
ठ्याक्कै कसरी चाहिँ यो बन्धनमा बाँधिनु भयो भन्ने कुरा चाहिँ मलाई मन पऱ्यो, भन्नुभयो, सोध्न मन लाग्यो क्या।
खोइ खासै केटाहरू भनेपछि त्यही उहाँले भन्नुभयो, हेर्दाखेरि पनि रिस उठ्ने त्यस्तो टाइप हुन्थ्यो।
मन पर्दैन थियो?
उहाँले कसरी मन पगाल्नुभयो त्यो मलाई नै थाहा छैन।
देख्नुभयो, कला देख्नुभयो नि।
देखेँ देखियो देखियो। ओके,
खासै त्यही त, केटाहरूले हेर्दाखेरि नि रिस उठ्ने। अब त्यतिखेरसम्म पनि कलेज पढ्दाखेरिसम्म पनि खासै कोहीसँग बोल्ने त्यस्तो थिएन कि म चाहिँ। अब फर्स्ट टाइम नै उहाँसँगै बोलेँ अनि उहाँसँगै लभ पऱ्यो, उहाँसँगै बिहे भयो।
कति वर्षको लभ तपाईँको त्यो ऊ पछि अनि बिहा हुनुभयो?
त्यही हो,
हाम्रो लगभग लगभग 1.5 वर्ष 1.75 वर्ष त्यस्तै लभ पऱ्यो।
ए, लभ त लामै परेको रहेछ।
2 वर्ष जति होला लगभग।
लगभग 1.75 वर्ष भनौँ न, 2 वर्ष कम्प्लिट भएको थिएन, त्यस्तै लभ पऱ्यो।
अब यो माया प्रीति, यो लभ गर्ने यो भनेको नर्मल भइसकेकै छ होइन? अथवा यो तपाईँहरूको त 8 वर्ष अगाडिका कुराहरू, त्यति झन् कस्ता थिए होलान्, गाह्रो अप्ठ्यारो थिए नै होलान्। तर अहिले ठ्याक्कै ती व्यक्तिहरू जसले माया गरेर प्रेम गरेर एउटा चाहिँ नि बिहा गरौँ भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ?
त्यही हो, जसलाई पनि माया गर्नुहुन्छ मन मुटुदेखि नै गर्नुहोस् होइन। सबैले सोचेको पुरा होस् जस्तै हुन्छ नि त। कतिपय माया गरेर सबै प्ले गरेर छोड्ने मात्र नै हुँदैन होइन। कतिपयले मनदेखि नै माया गरे हुन्छन्, एकअर्काको भावना नबुझेर मिसअन्डरस्ट्यान्डिङहरू भएर पनि कतिपय सम्बन्धहरू तोडिन्छन्। त्यही भएर एकले अर्कालाई बुझेर सम्बन्ध अगाडि बढाएकै राम्रो भन्न चाहन्छु।
कम्प्रोमाइज चाहिँ के गर्नुपर्ने रहेछ यो माया, यो रिलेसनसिपको यो यस ड्युरेसनमा चाहिँ क्या?
कम्प्रोमाइज त गर्नुपर्छ। अब यस्तो हुन्छ कि अब लभ पर्दाखेरि कतिपय कुराहरू मैले गरेको कुराहरू उसलाई मन नपर्न सक्छ, ल यस्तो नगर्नु है, मैले नै गलत गरिरहेको पनि त हुनसक्छु, त्यो कुराहरू उसले यस्तो नगर्नु है भनेर आफूले त्यो कुरालाई त्याग्न पनि सक्नु पऱ्यो होइन। अनि उसको नराम्रो कुरा छ भने आफूले त्यो कुरालाई अँगालेर त्यसलाई राम्रो बाटोतिर लाने प्रयास पनि गर्नु पऱ्यो। हो, यही कुराहरू जस दुईजना बिचमा चाहिँ कुनै पनि खालको मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ नभइकन एकले अर्कालाई बुझेर चाहिँ सम्बन्ध अगाडि बढाउन सकिन्छ।
एकदम। अब छोरीहरूसँग कुरा गर्न मन लाग्यो। आज बाबाको विवाह गरेको दिन कतिको बुझ्नुहुन्छ उहाँले? हो,
बुझ्छ
बर्थडे हो भन्दै थियो, मामुको बर्थडे हो भन्दै थियो।
बाबाको ए भट्टी भन्नुहुन्थ्यो। बाबाको धेरै माया लाग्छ कि मम्मीको?
बाबा।
ए, अनि यता नि कसको धेरै माया लाग्छ? मामुको? ए, बराबर रहेछ ल, यहाँ मिलाए
मिलायो नि।
मिलाए मिलाए। ए हो, गाली चाहिँ कसले धेरै गर्नुहुन्छ, बाबा कि मम्मीले?
बाबाले।
ल
दुवैजनाले हो। हजुरलाई
हजुरलाई कसले बढी गाली गर्नुहुन्छ अरे?
मामा।
मम्मीले गाली गर्नुहुन्छ भनेको त अघि नै बुझिहाल्यो, एग्रेसिभ हुनुहुन्छ। ओके, कति वर्षको हुनुभयो छोरीहरू?
छोरी 6 वर्ष,
7
ए 6,
6 वर्ष पुरा भएर 7 वर्षमा।
वर्ष भयो।
दुवैजना?
होइन, ऊ त 3 वर्ष पुरा भएर 4 वर्षमा लाग्यो,
ऊ 4 वर्ष, ऊ 4।
ए उहाँ जेठी।
ऊ चाहिँ 7 वर्षमा लाग्यो।
ए ओके। अब
मामु भनेको सधैँ हेरेर बस्ने हो, कहिले गाली गरिन्छ कहिले माया गरिन्छ। बाबा भनेको कहिले काहीँ आउने हो, अनि धेरै माया देखाउनुहुन्छ बाबाले।
बिचरा त्यो त के अरे बुझ्न बाँकी नै होला
है है, मामु सधैँ मामुहरूले हेर्ने हो नि त तिमीहरूलाई, अनि मामुले गाली पनि गर्नुहुन्छ।
है।
बाबाले नै हेर्नुहुन्छ नि छोरो, होइन?
होइन, हेर्नु त हुन्छ, नहेर्ने होइन। अब
2 वर्षको लभ रिलेसनपछि विवाह गर्नुभएको। मलाई यो के सोध्न मन लाग्यो भने, मैले अघि पनि सोधेँ, के चाहिँ बुझ्नुपर्ने रहेछ अहिलेका जोडीहरूले, अहिलेको लभ गर्ने मान्छेहरूले चाहिँ भनेर किन सोध्न मन लाग्यो भने, त्यो झैझगडा चाहिँ कतिको हुँदो रहेछ अनि त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने रहेछ भन्ने लाग्दो रहेछ।
भनिन्छ नि जहाँ माया हुन्छ त्यहाँ झैझगडा त हुन्छ नै होइन। हाम्रो पनि हुन्छ, नहुने होइन। अब झैझगडा हुने भन्दैमा चाहिँ कुटपिट गर्ने त्यस्तो चाहिँ हुँदैन। कहिलेकाहीँ कुनै कुराहरू मलाई चित्त नबुझ्दा, मेरो कुराहरू उसलाई चित्त नबुझ्दाखेरि भनाभन भनेको त परि नै हाल्छ। त्यो भनेको माया हो एकअर्कामा। त्यही भएर सम्बन्धमा यदि माया छ भने झगडा चाहिँ अलिअलि हुन्छ नै, हुनु पनि पर्छ।
हुनु पनि पर्छ,
फेरि त्यो झगडा भएन भने माया पनि हुँदैन फेरि।
हुँदैन, एकदम ठिक। जस्तो हो त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ नबोलिएको अलिकति कहिलेकाहीँ त्यो देखाइन्छ नि, त्यस्तो नभएको दिनहरू छन्, जस्तो लामो समयसम्म नबोलेको क्षणहरू चाहिँ। हजुर,
लामो समय त त्यस्तो हुँदैन। अब बोलेन भने पनि दिउँस पर्यो।
ए हो, त्यो चाहिँ हुन्छ।
त्यस्तो होइन, अब दिउँसभरि त नबोली नै बसिन्छ, एकछिनपछि फेरि बोल्न मन लागिहाल्छ। त्यो झगडा कहिलेकाहीँ झगडा हुँदा त अब त बोल्दै बोल्दिनँ जस्तो त रिस उठिहाल्छ।
ए हो,
एकछिनपछि आमुन्ने सामुन्ने फेस देखेपछि माया लागिहाल्छ, बोल्न मन लागिहाल्छ।
के कुराले चाहिँ एकदम धेरै झगडा तपाईँलाई रिस उठ्छ? जस्तो उहाँको बानीहरू केही होला, यो कुरा चाहिँ मलाई मनै पर्दैन, त्यही कुरा गर्नुहुन्छ भने त्यस्तो कुनै छ कि?
त्यस्तो त खासै छैन। अब
बेसिकली चाहिँ के कुराले चाहिँ हजुरलाई रिस उठ्छ भनौँ न, के गर्नुभयो भने?
ल भन न कस्तो किन हाँस्यो?
मनको कुरा खोल्नुपर्छ आज, मनको कुरा खोल्नुपर्छ।
मैले भनेको मान्नु भएन भने मलाई धेरै रिस उठ्छ।
ए हो, ओके। हजुरले के कुरा मान्नुहुन्न उहाँको?
नै त्यस्तो खासै केही होइन,
केही न केही त छ है।
त्यस्तो त केही होइन। त्यही त हो नि, अब कहिलेकाहीँ अब आफू केटा मान्छे हो होइन, कहिलेकाहीँ अलिकति बाहिर धेरै साथीभाइसँग घुलमिल भइन्छ, कहिलेकाहीँ बाहिर अलिकति टाइम बढी स्पेन्ड हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यही हो अलिअलि झगडा। अब उसलाई चाहिँ त्यो हो घरमा अलिकति बस्नु पऱ्यो, टाइम दिनु पऱ्यो भन्ने हुन्छ।
घरमा बस्नु पर्यो, टाइम दिन पर्यो, त्यही हो मेरो।
अब यस्तो हुन्छ हरेक कुराको म बाहिर हिँड्दाखेरि पनि, साथीभाइसँग हिँड्दाखेरि पनि, बस्दाखेरि पनि, घुम्नै जाँदाखेरि पनि केही न केही रिजनले नै हिँडेको हुन्छु म चाहिँ होइन, केही न केही कारण हुन्छ त्यस्ता। अब त्यो कारणहरू कतिपय अब घरमा बसेपछि उसले नबुझे पनि हुनसक्छ, त्यही कुराहरू उसलाई बुझाउँदाखेरि फेरि उसले बुझ्छन् पनि।
ओके, र बुझ्नुभयो त यति राम्रो सम्बन्ध छ होइन। अहिले भने जस्तै कहिलेकाहीँ झगडा पनि पर्छ, त्योभन्दा धेरै दोहोर माया पनि हुन्छ। अब अलिकति आन्तरिक कुरा गर्नु मलाई भाउजू, जस्तो उहाँ मोडल हुनुहुन्छ होइन, अब कति धेरै नायिकाहरूसँग मोडलहरूसँग अभिनय गर्नुपर्छ नि, त्यो अभिनय गर्दै गर्दाखेरि यो चाहिँ यो मेरो आफ्नो प्रश्न है, व्यक्तिगत प्रश्न चाहिँ, कहिलेकाहीँ यो चाहिँ नगर्दा भयो भने त, यस्तो सिन चाहिँ नगरे भयो भने चाहिँ त्यो चाहिँ लाग्छ लाग्दैन?
हजुर,
र आज अहिलेसम्म भन्नुभएको छैन होला पक्कै पनि यो किन नगरे भने, तर मनमा चाहिँ यो चाहिँ नगर्दा भए अलिक ठिक हुन्थ्यो मलाई भन्ने चाहिँ त्यस्तो छ कि छैन?
मनमा त अभियसली लागिहाल्छ, जसको पनि मनमा लागिहाल्छ होइन। अनि तर पनि बुझ्छु, अब आफैले पनि गरिसकेको काम हो, अनि त्यही भएर नि बुझ्छु। अब डाइरेक्टरले के भन्नुभयो उहाँहरूले त्यही अनुसार गर्नुपर्छ। अनि उहाँलाई त अब त्यस्तो त केही भन्न मिल्दैन, उहाँले पनि अब अरूले जे भने त्यही अनुसार गर्ने हो। अब नगर्दा भयो नि जस्तो चाहिँ मनमा त अलिअलि लागिहाल्छ, तर पनि बुझ्छु।
ए हो, त्यस्तो। ए हो सर, हजुरलाई चाहिँ यो सिन गर्दाखेरि चाहिँ मलाई घरमा भाउजूले के भन्नु होला कि श्रीमतीले के भन्नु होला कि भन्ने चाहिँ त्यस्तो अहिलेसम्म लागेको छ कि छैन? ए जेसुकै भन्नुहोस् म गर्छु भन्ने छ कि डराउनुहुन्छ कहिलेकाहीँ?
नै यति एउटा कुराले चाहिँ म धेरै भाग्यमानी भन्ने सोच्छु, किनकि यो फिल्डमा भनेको तपाईँहरूलाई पनि थाहा छ होइन, अब दिनकै म्युजिक भिडियोहरू फिल्म गर्दाखेरि नयाँ नयाँ आर्टिस्ट केटी मोडलहरूसँग सुट गर्नु पर्दाखेरि त्यही त हो नि, अब टच गर्नुपर्छ होइन, त्यस्तै खालको हुन्छ डाइरेक्सनहरू पनि अहिले। त्यस पछाडि अब त्यस्तो गर्दाखेरि पनि जस अब उसले चाहिँ कहिले पनि यस्तो सिनहरू नगर्नु होइन, त्यस्तो धेरै केटीहरूसँग तपाईँले त्यो चाहिँ नगर्नु भन्ने हुन्छ नि त, त्यो हुँदैन क्या। अब उसले चाहिँ त्यो कुरामा चाहिँ मलाई पुरै छुट दिएको छ कि हुन्छ, उसले चाहिँ के बुझाएको छ भने मेरो बुढाको यो चाहिँ काम हो, मैले यो कुरामा चाहिँ सपोर्ट गर्नुपर्छ उसलाई भनेर भनेको कारणले नै आज म यो ठाउँमा छु होइन। यदि उसले चाहिँ मलाई यो फिल्डको लागि चाहिँ यति सपोर्ट नगरेको भए नि, उसले शङ्का गर्ने खालि होइन, त्यही कुराले चाहिँ खालि झगडा गर्ने गरेको भए सायद म आज यो ठाउँमा चाहिँ हुँदैन थिएँ होला।
एकदम एकदम हजुरले यसरी नै त सोच्नुभयो होला अहिलेसम्म होइन?
हजुर,
उहाँ त अब जस्तो यही फिल्डको लागि धेरै समयसम्म बाहिर हुनुपर्छ अभियसली होइन, देशभरि नै घुमिरहनु पर्ने हुन्छ। लामो समय नआउँदाखेरि चाहिँ कता गयो भन्ने त्यो खालको शङ्का चाहिँ लाग्छ लाग्दैन?
त्यस्तो हुँदैन होइन।
ए हुँदैन?
पहिला पहिला चाहिँ अलिक बुझ्दिनँ थिएँ नि त मैले पनि, अब उहाँ नि भर्खर भर्खर यो फिल्डमा लाग्नु भएको थियो, अनि त्यतिखेर चाहिँ अब मनमा पनि कस्तो अलिअलि नराम्रो शङ्काहरू त्यस्तो लाग्थ्यो।
ए हजुर,
अब पछि पछि भएपछि त यस्तै रहेछ, सबैजनाले यस्तै नै गर्नुहुँदो रहेछ, सबैको यस्तै हो। अनि उहाँको काम पनि यही हो, उहाँले यही काम गरेरै राम्रो भइरहेछ, अगाडि बढिरहनु भएको छ। उहाँलाई अगाडि के अरे
अगाडि भएको हेर्न चाहनुहुन्छ भन्ने हुन्छ,
उहाँ अझै पनि योभन्दा धेरै अगाडि बढेको हेर्न चाहन्छु र उहाँलाई सधैँ मेरो तर्फबाट एकदम साथ सपोर्ट रहिरहनेछ।
त्यही रहेर त आज यो स्थानमा हुनुहुन्छ होइन। अघि मैले उहाँलाई सोधेँ, अब हजुरलाई पनि सोध्न मन लाग्यो, तपाईँलाई चाहिँ उहाँले के कुरा गरेको मन पर्दैन अथवा के कुराले रिस उठ्छ?
के कुरा गरेको मन पर्दैन,
रिस उठ्छ हजुरलाई विशेष गरी?
के कुरा सोच्छ भन्दा नि अब कुनै कुनै कुराहरू चाहिँ एउटै कुराहरू धेरैचोटि भन्नुपर्छ कि एउटै कुराहरू धेरैचोटि सम्झाउनु पर्छ। हुन त उसले बिचरा अब घरमा यत्रो बच्चाहरू हेरेर होइन, अब दिमागको हुन्छ नि त, बच्चाहरूसँग हुर्काउनु कति गाह्रो हुन्छ, त्यही कुराले गर्दाखेरि पनि सायद होला होइन। कुनै कुनै कुराहरू चाहिँ दोहोऱ्याएर भनिरहनु पर्दाखेरि अब एग्रेसिभ म पनि अलिकति धेरै धेरै रिसाउँछु छिटो, अनि ऊ पनि अलिक धेरै छिटो रिसाउने भएको भएर त्यही कुराहरू नै कहिले भनाउनुहुन्छ, त्यही कुरा चाहिँ उसको त्यति धेरै मन पर्दैन त्यो कुरा चाहिँ।
ए
त्यही कुरालाई अब बिस्तारै बिस्तारै म्यानेज गर्दैछ।
तर त्यो कुरा नै सामान्य रहेछ, यस्तो त भइ नै हाल्छ होइन।
सामान्य छ, यस्तो त भइ नै रहन्छ होइन। अब त्यही हो, एउटा न एउटा अलिकति कमजोरी त भइ नै हाल्छ होइन, त्यस्तो नराम्रो अरू केही पनि छैन।
अब त्यो रिसाउने कुरा भयो। फकाउने अनि खुसी हुनलाई चाहिँ उहाँ तपाईँलाई पनि सोध्नु मन लाग्यो, उहाँलाई के गर्यो भने तपाईँले के गरिदिनु भयो भने उहाँ एकदम खुसी हुनुहुन्छ, अनि तपाईँले पनि उहाँले के गरिदिनु भयो भने तपाईँ खुसी हुनुहुन्छ?
उसलाई फकाउनलाई त केही गर्नु पर्दैन, घर बसेर दुई शब्द मिठो बोल्यो भने नि फकिन्छ होइन, दुई शब्द मिठो बोल्यो भने नि फकिन्छ।
ए हो, कस्तो सजिलो
अनि कहिलेकाहीँ मैले खानासाना बनाएर खुवाएँ यताउति भने पनि फकिहाल्छ।
हो।
अनि त्यस्तो फकाउनलाई त्यस्तो गाह्रो छैन उसलाई।
ए
उसलाई अरूलाई जस्तो जस्तै हुन्छ नि त, डिमान्ड हुँदैन उसको, त्यो मलाई महँगो महँगो सपिङ गरिदिनु पऱ्यो, यो चाहियो त्यो चाहियो हुँदैन। घर बसेर मिठो दुई शब्द बोलिदिएर बच्चाहरूसँग उसँग हाँसी खुसी बस्दै पनि पुग्छ उसलाई।
हजुरलाई चाहिँ के कुरा जस्तो मनपर्छ? अब भनिहाल्नुभयो घरमा बसेको चाहिँ, तर उहाँलाई चाहिँ यो गर्दाखेरि अझै राम्रो लाग्छ भन्ने चाहिँ, उहाँ खुसी हुने चाहिँ?
अलि मेरो बोली छुच्चो छ अनि उहाँले अलि मेरो यस्तै हो बोली नै, अब के गर्नु, सधैँकै पहिलादेखि
यस्तै हो
तर त्यस्तो हामीलाई लाग्दैन,
नै यस्तै हो।
होइन, यस्तो हो, मैले भने नि अघि न, मैले त्यही छुच्चो बोली भएको भएर नै मन पराएको भने,
मन पऱ्यो
यस्तो हो नि त। अब यस्तो
तर त्यो कुरा फेरि धेरै हुँदाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ झगडा हुने रहेछ क्या।
हजुर,
अब मतलब कास्ट पनि फरक फरक छ नि त हाम्रो
केही कुराहरू मिल्दैन।
नेवारीहरूको चाहिँ अलि यस्तो भाषा बोल्न नि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो कि पहिला राम्रोसँग बोल्नै आउँदैन थियो है मलाई।
वास्तवमा उसलाई बिहे गरेर ल्याउँदाखेरि नि नेपाली भाषा नै हुन्छ राम्रोसँग बोल्न आउने, जस्तै अलिकति हुन्छ नि ठाडो भाषा के, जस्तै
हजुर।
ठाडो भाषा के
तामाङ नेवारहरू बोल्दाखेरि अलिकति उहाँहरूको आफ्नै भाषा चाहिँ अलिक सजिलैसँग बोल्नुहुन्छ, अब हामी त्यति बुझ्दैनौँ। अनि त्यो नेपाली भाषा बोल्दाखेरि चाहिँ जस्तै सम्मान गर्न नआउने कि होइन, जस्तै तपाईँ यो नआउने ठाडो भाषा हुने कि, अनि त्योभन्दा त्यही कुरा चाहिँ मैले अझै सुधार्दै सुधार्दै लिएर आएको छु
राम्रोसँग सम्मान गरेर बोल्न नआउने।
अब त राम्रो।
अहिलेसम्म।
अहिलेसम्म पनि राम्रोसँग आउँदैन कि त्यो।
अहिलेसम्म पनि कति चाहिँ जिब्रो त्यही हो लडबडिन्छ, अझै पनि सिकाउँदैछु म।
ए हो, तपाईँले नेपाली भाषा सिकाउँदै हुनुहुन्छ होइन उहाँ?
होइन, हाम्रो चाहिँ माइतमा कि अहिले पनि अब फोनमा कुरा गर्दा भेट्दाखेरि सबै हाम्रै नेवारी भाषा नै बोलिन्छ कि। अनि त्यही भएर अब पहिला पनि खासै यस्तो भाषा बोलिँदैन थियो, अनि त्यही भएर पनि अलि बोल्न अप्ठ्यारो भएको।
ए के अरे हजुरले चाहिँ उहाँलाई नेवारी भाषा कतिको सिकाउनु भएको छ?
सिकाउन त होइन बुझिसक्यो उहाँले, आधा आधी त बुझ्नुहुन्छ अहिले।
बोल्दाखेरि यस्तो हुँदो रहेछ क्या, नसिकाए पनि उसले खालि माइतमा कुरा गर्दाखेरि नै अब यताउता त्यही शब्दहरू रिपिट भएको भए गर्दाखेरि त होइन यो भनेको रहेछ भन्ने थाहा हुन्छ नि त।
मैले बोलेकै सुनेर पनि
अनि त्यही भएर त्यो उसले बोल्दा बोल्दा बोल्दै नै अलिअलि कुराहरू चाहिँ बुझ्न थाल्ने भइसकेको छ। म
ओके, अब यो कुराहरू आइ नै हाल्यो होइन, जस्तो एउटा नेवारी भाषा अनि हजुरको भाउजूले नै भन्नुभयो हाम्रो कास्ट नै फरक भएको भएर केही कुराहरू मिल्दैन भन्नुभयो। म अलिकति त्यतातिर जान मन लाग्यो। अहिलेतिर ससुरालतिर कस्तो छ भनेको जाने आउने कतिको हुन्छ? केही समय अगाडिको अन्तर्वार्तामा त्यतिखेर पनि भन्नुहुन्थ्यो मिल्दैछ, सबै राम्रो हुँदैछ भन्नुहुन्थ्यो। अहिले त्यो सम्बन्ध कसरी राम्रो भइरहेको छ कि के छ, यो पनि आज पनि खोल्नु मन, त्यसो त यो कुरा खोलिरहनु आवश्यकता छैन, सबै राम्रो हुँदै नै गएको छ, के रहेछ भनेर आज झन् सँगै हुनुहुन्छ, राम्रो दिन पनि भएको भएर चाहिँ
राम्रै छ, घर परिवारसँग सबैजनासँग बोलचाल हुन्छ, भेटघाट हुन्छ, त्यही हो। अब पहिला जस्तो त्यो भित्र्याउनु चाहिँ भएको छैन, पहिला जस्तो नै छ होइन। अब उहाँहरू हाम्रोमा आउनुहुन्छ, बस्नुहुन्छ, हामी पनि जान्छौँ, तर मेन घरमा चाहिँ बुवा आमाबाटमा चाहिँ आएको छैन। अरू आफ्नो आफन्तहरूसँग चाहिँ राम्रै छ, बोलचाल राम्रै छ।
भाउजूलाई कहिले काहीँ लाग्छ कि लाग्दैन त्यस्तो यति भाग्यमानी सिटमा त पाउनु नै भएको छ, सबै कुराहरू बुझ्ने, उतातिरबाट त्यति राम्रोसँग स्वीकार नगर्दा नगर्दा पनि यति धेरै केही कुराको कमी हुन दिनुभएको छैन होइन? र पनि कहिलेकाहीँ खड्किन्छ आफ्नो परिवारले चाहिँ अझै राम्रोसँगले बोलाइदिनु भएको भए, भित्राइदिनु भएको भए झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो कहिलेकाहीँ खड्किन्छ कि खड्किन्न?
त्यस्तो त भइहाल्छ नि। अब आफ्नो जन्म दिने मम्मी बाबा भनेको जन्म दिने मम्मी बाबा नै हो सबसे अगाडि त उहाँहरूकै नाम आउँछ। अनि लाग्छ मम्मी बाबाले एकतालि बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ। बोल्नु त बोल्नुहुन्छ अहिले त मम्मी बाबा सबैजना बोल्नुहुन्छ, दिदीबहिनीहरू सबैजना बोल्नुहुन्छ। अनि अब घरमै चाहिँ गएको छैन अहिलेसम्म।
ए अहिलेसम्म जानुभएको छैन?
छैन।
जान त
बोलाउनुहुन्छ होला, बिस्तारै बोलाउनुहुन्छ जस्तो लागिरहेछ अहिले त।
जस्तो घरमै जानुभएको छैन, 8 वर्ष बिहा गरेकै 8 वर्ष भइसक्यो, सन्तानहरू पनि यति ठुला भइसक्नुभयो होइन।
हजुर,
त्यो घरमा कता कता कमी कमजोरी महसुस चाहिँ लाग्छ कि लाग्दैन? आफू चाहिँ पुग्न पाए हुन्थ्यो, भित्रिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो कतिको मनमा चाहिँ
त्यो त एकदमै धेरै लाग्छ, एकदमै धेरै लाग्छ। जान पायो भने कस्तो भयो होला, के भयो होला, यत्रो वर्षमा त कस्तो चेन्ज भयो होला, पहिला त यस्तो थियो।
है
अनि सबैजना दिदीबहिनीहरू जानुहुन्छ चाडबाडको बेलामा, अनि जान पाए हुन्थ्यो जस्तो लाग्छ।
के कुराको चाहिँ एकदम धेरै मिस हुन्छ?
त्यही हो, चाडपर्व नै पछि अब नेवारहरूको त त्यही त हो नि, धेरै चाडपर्वहरू मनाउँछ सबैजना दिदीबहिनीहरू भेला हुँदाखेरि। अब म एकजना हुँदैन नि त, अनि त्यतिखेर म पनि भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला बाबा मम्मीलाई पनि अनि मलाई पनि जस्तो लाग्छ कि।
एकदमै इमोसनल कुरा गर्नु जस्तो सबैजना दिदीबहिनी हुनुहुन्छ, म एक्लै छुट्दाखेरि चाहिँ नराम्रो लाग्छ भन्नुहुन्छ। अब अहिले त सामाजिक सञ्जालको दुनियाँ छ होइन, देखिन्छ, सबै कुराहरू देखिन्छ, उहाँहरू के गर्दै हुनुहुन्छ सबै देखिन्छ। कहिलेकाहीँ उहाँहरूको फोटोहरू हेर्दाखेरि, भिडियोहरू हेर्दाखेरि पनि म त्यहाँ भइनँ भन्दै गर्दाखेरि, त्यो हेर्दै गर्दाखेरि चाहिँ कतिको दुःख लाग्छ आफूले आफूलाई चाहिँ,
दुःख लाग्छ अलिअलि
छुटेँ म भन्ने चाहिँ लाग्छ होला।
छुटेँ म भनेर।
ओके, के भन्न चाहनुहुन्छ आज मम्मी बाबाले पनि पक्कै हेरिरहनु भएको छ आज विशेष दिनमा भने, केही सन्देश छ?
धेरै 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 सम्झेको छु अनि भन्न चाहन्छु। अरू त खासै अब सबै बुझिरहनु भएको छ, हेरिरहनु भएको छ, एक दिन बोलाउनुहुन्छ भन्ने आशा छ। अनि धेरै सम्झेको छु तपाईँको कान्छी छोरीले।
कहिले बोलाउनुहुन्छ होला त?
अब उहाँहरूले नि सोचिरहनु भयो होला नि।
पक्कै पनि। ओके, नमस्कार। यो साँच्ची नै यो हामीलाई सुन्दाखेरि पनि अलिकति भावुक हुने क्षण नै हुन्छ। सायद यो कुरा गर्न अलिकति हुन्थेन होला। यो एउटा कुरा चाहिँ अलिकति पुरा भएको छैन जस्तो लाग्छ है राम सर।
अब त्यही हो, सोच्नु भयो होला मन बुवाले नै होइन। अब उसले बारम्बार त्यो अरू बेला चाहिँ त्यस्तो खासै त्यो हुन्छ नि मलाई भनिरहँदैन। अनि ठ्याक्कै चाडबाडको बेला चाहिँ आफ्नो त्यही त भने ऊ 7वटा दिदीबहिनी छ उसको, दुईवटा भाइ छ ऊभन्दा मुनिको, फेरि ऊ कान्छी बहिनी हो। अनि चाडबाडको बेला चाहिँ सबै ग्रुप परिवार हुन्छ नि त। अब आमा बुवासँग फोटो देख्दा भिडियो देख्दाखेरि सबैजना गएर टिकटक बनाउँदाखेरि होइन, अनि म पनि त भएको भए बनाउँथेँ भन्ने हुँदो रहेछ कि उसको मनमा। अनि त्यो कुरामा चाहिँ उसले त्यो बेला पनि इमोसनल हुन्छ त्यस्तो कुराहरू देख्दाखेरि। अनि यति कुराहरू नबुझेर जस्तै अब भेटघाट त भइरहेको छ, बोलिरहेको छौँ होइन, सन्चो बिसन्चो थाहा पनि पाइरहेको छौँ। यति सबै हुँदा हुँदै यत्रो समाजले नै एक्सेप्ट गरिसक्नु भएको छ, उहाँहरूलाई एक्सेप्ट गर्न चाहिँ अझै पनि के कुराले रोकेको छ त्यो कुरा चाहिँ पत्ता लगाउन सकेको छैन मैले पनि।
त्यही त, जस्तो बाँच्नको लागि त साथ नै सबभन्दा ठुलो कुरो हुन्छ एकअर्काको होइन, श्रीमान श्रीमतीको साथ नै ठुलो हुन्छ। तपाईँहरूको साथ त यस्तो छ कि यो उदाहरणीय साथ छ, इक्जाम्पल नै यही छ, उहाँहरूको जोडी जस्तो हुन पाए पो भन्ने कतिलाई हुन्छ। तर यही जोडीलाई कता कता एउटा कुरा खड्किरहेको छ, परिवारले नि भित्राइदिनु भएको छैन भन्दै गर्दाखेरि चाहिँ समाज कता छ भन्ने चाहिँ त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ होला?
यस्तो हो, यो विषयमा धेरै पनि बोलिसकेँ मैले होइन, धेरै नबोलौँ, जति बोले पनि त्यही हो होइन। अब बुझ्नेले बुझि नै रहनु भएको छ होइन, नबुझ्नेले अझै पनि उदाहरणहरू धेरै छन् नेपालमा, तपाईँलाई थाहा छ। अस्ति भर्खर पनि मैले न्युजमा पनि देखाएको थिएँ, सुनेको पनि थिएँ र उहाँहरूको हालसाल मैले टिकटक पनि हेरेँ। एउटा के सुनार हाम्रो ब्रदरले चाहिँ बाहुनी केटी भगाएर ल्याउँदाखेरि उसको बुवा आमाले चाहिँ छोरीको अब मरेकै भनेर नै काजक्रिया नै गरिदिनु भएछ होइन। त्यतिसम्मको पनि समाज छन् अनि र हामीलाई हेरेर साथ सपोर्ट गरेर अझै पनि भित्र्याउनुहुन्छ भन्ने आशमा बसेको मान्छेहरू पनि हुनुहुन्छ नि त। त्यही भएर त्यो समाज त्यति नराम्रो पनि छैन होइन। हाम्रो बुवा आमा त्यति नराम्रो नबुझ्ने पनि हुनुहुन्न। हामीलाई एक दिन अवश्य आफ्नो छोरी ज्वाइँ सम्झेर भित्र्याउनुहुन्छ भन्ने अझै पनि हामीले आशा गरेका छौँ।
पक्कै पनि यो यस्तो उदाहरणीय जोडी मैले बारम्बार नाम लिइरहेको छु, हामी आफैलाई पनि मनपर्ने जोडी हुनुहुन्छ। यो जोडीलाई म बुवा आमालाई पनि आग्रह गर्छु, प्लिज भित्राइदिनु होला। अब त सबै कुराहरू भइसकेकै छ, राम्रो भएको छ, यहाँसम्म पुगेको छ, एउटा देशको गहना बनिसक्नु भएको छ, कलाकार बनिसक्नु भएको छ, देश विदेशमा नाम छापछाती भइसक्यो। अब पनि रोक्नुपर्ने टोक्नुपर्ने कुनै पनि ठाउँ छैन, यसलाई स्वीकार्नु होला, हाम्रो पनि आग्रह छ। ओके, यतातिर धेरै नजाउँ, यो अलिकति इमोसनल, म आफैलाई पनि अलिकति इमोसनल लाग्यो। आज रमाइलो एउटा साँच्चीकै राम्रो दिन हो। आजको दिन तपाईँहरू औपचारिक रूपमा भित्रिनु भएको दिन हो। यो जुनी त 7 जुनी नै कटोस्, पुग्छ पुग्दैन भन्नुहुन्थ्यो तर कटोस् होइन। ओके, अब अलिकति साङ्गीतिक क्षेत्रको पनि कुरा गरौँ। मोडल हुनुहुन्छ पछिल्लो समयमा, म धेरै भाउजूलाई पनि धेरै यो कुरामा जोड्न चाहेन। पछिल्लो समय आएन रौन खासै खोजेकै थिइनँ, तर कसरी सम्झिनुहुन्छ भन्ने भन्दा भन्दै त आउँछ नै, किनकि घर फ्यामिलीको कुराहरू सबैलाई आउँछ।
एनिभर्सरीको दिन धेरै बोलेर रहनु भन्नु
साङ्गीतिक क्षेत्र कसरी बढिरहनु भएको छ अगाडि, अहिले काम कतिको बिजी हुनुहुन्छ?
अब अस्ति मुभी गरे पछाडि चाहिँ अलिकति म आफ्नै आफ्नै कुराहरूमा नै अलिकति कामतिर पनि अलिकति बिजी बिजी भएँ, व्यस्त व्यस्त, त्यस्तै घर आएपछि कामहरू अरू अरू कामहरूले पनि अलिअलि व्यस्त व्यस्त भएँ। अब फेरि त्यही त हो नि, कामहरू अलिकति अहिले थाहा छ, अहिले त्यति राम्रो ऊ पनि छैन, अहिले अलिकति वातावरण युट्युबहरूमा त्यति धेरै गीतहरू पनि आइसकेको छैन, काम पनि अलिक स्लो स्लो नै भएको छ, तर काम गरि नै रहेको छु। रिसेन्टली पनि भर्खर एउटा म्युजिक भिडियो गरेँ, हाम्रो बाबुल गिरी दाईको गीत एउटा गरेको छु मैले, हाम्रो शिल्पा पोखरेलजीसँग गरेको छु, उहाँसँग मेरो फर्स्ट म्युजिक भिडियो गरिरहेको छु। अरू पनि कुराहरू भइरहेछ, मुभीको पनि कुराहरू भइरहेछ, जस्तै फिक्सै भइसकेको छैन, जस काम आइरहेको छ।
अनि तपाईँ त अझ रमेशभन्दा पनि राम सरले चर्चा कमाउनु भयो है।
हजुर।
एउटा फिल्मले यत्रो हाइप बनाइदियो कि तपाईँको राम सर भनेर देश विदेशमै अहिले त तपाईँलाई रमेशभन्दा पनि राम सर भनेरै चिन्नुहुन्छ होला, विशेष गरी मैले जहाँसम्म बुझेको छु। यो फिल्म गर्दाको अनुभवलाई कसरी लिनुहुन्छ अहिलेलाई? किन यो हाइप एक्कासी क्रिएट भयो फिल्मबाट चाहिँ, यतापि म्युजिक भिडियोमा त तपाईँको एउटा वे छँदै थियो, एउटा ठाउँ त बनाइरहनु भएकै थियो, तर फिल्म चाहिँ कस्तो हुँदो रहेछ भन्नु खोजेको?
अब त्यो त जस्तै मैले सोचेको थिएन कि फिल्मबाट चाहिँ मैले धेरै नाम कमाउँछु होइन, मलाई मेरो नामले भन्दा नि मेरो क्यारेक्टरले चाहिँ मान्छेहरूले धेरै चिन्छन् भनेर सोचेको थिएन कि। अब म्युजिक भिडियोबाट चिन्न त मान्छेहरूले चिनिरहेको थियो, तर म्युजिक भिडियो त अब थरी थरीको हुन्थ्यो होइन, मान्छे त्यति नोटिस अलिअलि गर्नु त गरिरहेको हो, तर यो फिल्मको क्यारेक्टर जुन राम सरबाट चाहिँ एकदमै धेरै मान्छेहरूले नोटिस गरे क्या फिल्ममा, जस एकदम नोटिसेबल क्यारेक्टर पनि भयो। अनि सबैको अरू अझ बच्चाहरू चाहिँ झन् एकदमै धेरै क्या, अब स्टुडेन्ट उनीहरू त होइन, अब आफ्नो टिचरको नाम त सबैले याद गरे हुन्छ नि त, अनि आफ्नो स्कुलमा कस्तो खालको टिचर थियो भन्ने पनि बच्चालाई थाहा हुन्छ। अनि त्यो टिचरको क्यारेक्टर निभाएको भएर बच्चा बच्चाको मुखमा पनि राम सर राम सर भनेर चिनिरहेको छु। अहिले म यसो बाटोमा हेर्दाखेरि पनि कसैले देखिहाल्यो भने अब राम सर रमेश भनेर मलाई बोलाउँदैन कि कसैले, प्रायःलाई मेरो नाम रमेश भनेर पनि अझ कतिलाई थाहा नहुन सक्छ, मान्छे झुकिन सक्छन्, तर मुभी हेरिसकेका मान्छेलाई चाहिँ हाम्रो राम सर आउनुभयो भन्छन् क्या। अनि त्यो क्यारेक्टरको नामले चाहिँ बोलाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ क्या।
एकदम। अब भाउजू जस्तो फिल्म खेलिसक्नु भएको छ, तपाईँलाई पनि कता कता कुनै कुनै मनमा चाहिँ म नि फिल्म खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ लाग्छ? किन त झट्टै हेर्दा तपाईँ कुनै फिल्मको हिरोइन भन्दा त कम हुनुहुन्न, राम्ररी हुनुहुन्छ। जस्तो एउटा म्युजिक भिडियो त खेल्नु भएको छ दुईजनाले होइन, साह्रै राम्रो थियो, रेस्पोन्स पनि आएको राम्रै आएको थियो। फिल्म खेल्न चाहिँ मन कतिको छ श्रीमानसँगै?
छ अलिअलि,
ए हो, ए कहिले भन्नुभएको थियो मलाई फिल्म खेल्न मन छ?
तर खासै केही त आउँदैन।
सिकाउनु त उहाँ सिकाइहाल्नुहुन्छ नि।
सिकाउनुहुन्छ?
भन्नुभएको थियो मलाई फिल्म खेल्न मन छ भनेर,
नै त्यस्तो त भनेको छैन,
छैन।
आज भन्नुभयो।
अब छैन त्यस्तो भनेको छैन। यस्तो हो, अब म पनि यही पेसामा भइसके पछाडि उसलाई पनि अब पाएदेखि त म पनि गरिहाल्छु भन्ने त भइहाल्छ होइन, इन्ट्रेस्ट त भइहाल्छ।
त्यो इन्ट्रेस्ट हुन्छ। यहाँ हाम्रो शुभकामना छ तपाईँहरूको एउटा फिल्म जे हुन्छ म्युजिक भिडियो त हामीले हेरिहाल्यौँ, अझै आओस् भन्ने हाम्रो कामना हो होइन। फिल्ममा पनि देख्न पाइयोस् जसरी। धेरै समय लिन्नौँ, हामी रातकै बेलामा छौँ होइन। अन्तिममा हाम्रो दर्शकहरूलाई केही छ अरू अन्य कुराहरू धेरै गरेन आजको विषयमा बसाइमा, आज विशेष दिन भएको भएर यही सन्दर्भमा कुराकानी गऱ्यौँ। अन्तिममा आफ्ना दर्शकहरूलाई, फ्यानहरूलाई
त्यस्तो खासै भन्नुभन्दा केही छैन, तैपनि आज एनिभर्सरीको दिन है, हजुरहरूको शुभकामनाले नै आशीर्वादले नै आज हामी यो ठाउँमा छौँ। आज बिहे गरेको 7 वर्ष पुरा भएर 8 वर्ष लागिसकेको छ होइन। हजुरहरूको साथ सपोर्ट र माया नभइदिएको भए सायद आज हामी यो ठाउँमा पनि पुग्दैन थियौँ होला। जे छ हजुरहरूकै कारणले छ। यसै गरी सधैँभरि हजुरहरूले मन पराइदिनुहोस् र मैले गरेका चलचित्र होइन म्युजिक भिडियोहरू यसै गरी सधैँ मन पराइदिइरहनुहोस् भन्न चाहन्छु। हस्, यति नै।
अन्तिममा आज के अरे एनिभर्सरीको दिन भएको भएर भाउजूलाई के छ त्यस्तो सन्देश?
उसलाई अलिकति रिसाउने बानी कम गर्नु। अब पहिलाको
होइन, प्रेमिल शब्दहरू के जस्तो प्रपोज त अब त्यो दिन त गइहाल्यो, तैपनि त्यस्ता मायाका कुराहरू केही छ?
त्यस्तो कुरो त केही छैन होइन,
लाज हुन्छ होला है।
त्यस्तो लास्ट त अब बुढाबुढीको माया छँदैछ, सबैजना नदेखाउँ होइन, बुढाबुढीको माया त छँदैछ।
एकदम।
लास्टमा म के भन्न चाहन्छु भने ह्याप्पी एनिभर्सरी।
ओहो,
Thank you.
ल यही हो,
ओके हजुर, अन्त्यमा केही छ?
केही छैन,
के अरे हाम्रो सरलाई केही त्यस्तै सन्देश?
त्यही हो, तपाईँ पनि धेरै नरिसाउनु होला।
ओ आयो आयो।
डाइलग आयो नि।
ओके, आजको दिनबाट राम्रो छ, झनै राम्रो हुँदै होस्, हाम्रो पनि धेरै धेरै शुभकामना, हाम्रो दर्शकहरूले पनि शुभकामना दिनु नै हुनेछ भन्दै समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।